फेरि पनि हेलो नमस्ते साथीहरू, welcome back to my new video. I hope हजुरहरू सबैजना सन्चै नै आरामै हुनुहुन्छ होला अनि म पनि एकदमै ठिक छु। अनि फर्स्ट अफ अल सबैजनालाई ह्याप्पी तिहार। अनि आज चाहिँ धनतेरसको दिन, हाम्रो चाहिँ अफिसमा सानो पूजा हुन लागेको छ। सो हामी चाहिँ सबैजना अफिसमा छौँ। यहाँनिर चाहिँ एउटा मान्छे मलाई लुक्दै हेर्दै गरिरहेको छु, लुकिहाल्यो। यता हेर न, म भिडियो बनाउनुलाई सन्तोष आएर नि त्यो लुक्यो त्यो पछाडि, मिररको पछाडि। सो साथीहरू, हामी चाहिँ अब घरमा के अरे घरमा अरे अफिसमा चाहिँ आज पूजा हुन्छ, किनभने हाम्रो चाहिँ सर मारवाडी हो, जहिले पनि अफिसमा चाहिँ धनतेरसको दिनै पूजा हुन्छ। सो हेर्दै गर्नु होला। सो साथीहरू, म चाहिँ माथि पनि आइसकेँ। हेर्नु न, सबै मार्केट बन्द छ, सबै मार्केट बन्द छ। हाम्रो अफिस एउटा चाहिँ खुल्ला छ, के गर्नु आउनै पऱ्यो होइन। त्यो चाहिँ हाम्रो अफिसको सामानहरू भयो, यहाँ पनि हाम्रो अफिसको सामानहरू भयो। यहाँनिर चाहिँ हाम्रो पूजा हुन लाग्छ। चाहिँ हाम्रो बुवा भिडियो बनाएको के
कहाँ, कुन ठाउँमा?
होइन, हजुरलाई भनेको मैले भिडियो बनाएको के।
ए, अच्छा, अहिले त
हाम्रो वर्षै पछि आउनुहुन्छ उहाँ चाहिँ। कहाँदेखि आउनुहुन्छ हजुर?
म चाबेल।
ए चाबेलनेरी नै हो?
चाबेल, त्यो हाम्रो हतियापुल भन्छ त्यही छु।
अँ, म नि वहीँ तिनचुलीदेखि आउने हो कि।
हो, चाबेलको उस महाङ्काल हो।
अँ, त्यहाँबाट माथि।
महाङ्कालको
हाम्रो पूजाको सामान चाहिँ यहाँ रेडी हुँदैछ।
धनतेरसको पूजा, लक्ष्मी पूजा।
धनतेरसको लक्ष्मी पूजा आजै होला है, हामी धनतेरसको दिनमा गऱ्यो, नभए त त्यो दिनमा हुन्थ्यो नि, कि अगाडि हुन्थ्यो कि पछाडि।
होइन, यहाँ गर्नु थाल्यो धेरै, यहाँ चाहिँ 3-4 वर्ष, 4 वर्ष
अँ, म आएकै 3 वर्ष भइसक्यो।
हो, त्योभन्दा पहिले। अब रेडी
अब अलमोस्ट रेडी भयो, अब पूजा सुरु हुन हुन लाग्यो होइन।
रेडी टु गो।
ल साथीहरू, यो चाहिँ हाम्रो फुल लगाएको फुल, अनि त्यसपछि आँपको पात र के अरे पिपलको पात होइन हो। उहाँ चाहिँ मेरो अफिसको सहयात्री हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो नकुल दाई हुनुहुन्छ, हाम्रो यहाँ पूजा भइरहेछ। यो चाहिँ हाम्रो ईश्वर दाई, हेलो भनिदिनु न। यहाँ चाहिँ हाम्रो सर है, यहाँ चाहिँ देखाउन अलिक डर लाग्छ। सो यहाँ चाहिँ हाम्रो पूजा भइरहेछ। सो हामीले चाहिँ चिया पनि खाइसक्यौँ। नकुल दाई, कस्तो फिल भइरहेछ? पूजा कतिको लागेको छ तपाईँलाई? पूजा कतिको लागेको छ?
यहाँ चाहिँ हाम्रो धनलक्ष्मीको दिन आज अफिसमा पूजा गर्दैछौँ हामी चाहिँ। एकदम बेस्ट पूजा भइरहेछ, पूजा यता चलिरहेछ, पूजा चाहिँ यता चलिरहेछ।
अलिक ठुलो बोल्नु न।
हामी चाहिँ यता प्रार्थना गरिरहेछौँ, ध्यान गरिरहेछौँ।
गुड गुड, राम्रोसँग ध्यान गर्नुपर्छ।
दर्शनबाट।
अनि यो सानो मान्छे चाहिँ मुखमा हात हालेर हिँडिरहनु भएको छ। हाई भन न, हाई, हेलो, त्यति हो। कस्तो साई भएको आज बाबु। साथीहरू यस्तै हो, अब चाहिँ म नि एकछिन पूजामा ध्यान दिएर बस्नुपर्ने हुन्छ। चप्पलहरू यहाँ खोलेका छौँ।
यो ग्लासको ढक्कन पनि हटाइदियो।
हाम्रो नकुल दाइले चाहिँ यहाँ बत्ती बाल्दै हुनुहुन्छ। यसले चाहिँ भिडियो बनाउनु मरेको जस्तै हुन्छ।
ढोकामा राख, यताउति राख सबै।
बाहिरपट्टि ढोकामा राखिहाल्यो। बाहिरै जान्न, बाहिरै।
यसका त निभाएर मरिगयो अलग छ।
ओम जय लक्ष्मी उमा
अब चाहिँ पूजा सम्पन्न भयो। अब डोरो सोरो बाँध्ने अनि सकिन्छ। म चाहिँ अब म्याम अब चाहिँ
ल आऊ बाहिर आऊ, फटाफट आऊ।
डोरो बाँध्ने बेला भयो। अब चाहिँ झ्यापै डोरो बाँध्नुपर्छ अरे उसलाई चाहिँ।
जति भन्छ म त्यति भन्छु, तर जति भन्छ त्यति 5 रुपियाँ पर्छ यार। एउटा मात्रै छ एक जति थन्क्याला त्यति बालको हिसाब गरेर दुध गरेर
मिठाको डब्बा नि बिहान यहाँ राख्नु होला। अनि त्यो के अरे दिदीहरू दुईटा दुईटा नै पर्छ
बर्फीको स्विट्स एक डब्बा पायो। ल बाई, ह्याप्पी तिहार, ह्याप्पी तिहार। ए हामी त भोलि नै भेट हुन्छ। ह्याप्पी तिहार।
त्यो जल सल हटाइदेऊ। यो सबै म यहाँ उठाइदिन्छु।
ल म तिम्रो इन्टरभ्यू लिन्छु, भन भन न, के त बोल।
इन्टरभ्यू म के पनि भन्दैन, म त के भन्छौ, के सोध्छौ पहिला सोध्नु पऱ्यो क्वेसन।
के छ तिम्रो हालखबर?
मेरो हालखबर
ठिक छ? अनि तिमीलाई आज धनतेरस कतिको लागिरहेछ?
बडा धेरै सरल भयो।
के भयो त?
मेरो अलिक
ल के फोटो खिच्न लागेन? के छ तपाईँको हालखबर? हालखबर के छ?
सब ठिक छ।
कान निको भयो?
कहाँ कहाँ लेख्नु अहिले त्यति हो, कान सान केही।
ल अहिले एकछिन खिच्ने ल फोटो चाहिँ। हाम्रो पूजा सम्पन्न भयो। साथीहरू म चाहिँ अफिसबाट पनि निस्किसकेको छु। अब थ्रेडिङ पलाएर यस्तो भएको छ, सो अलिअलि थ्रेडिङ गर्नुपर्ने हुन्छ। म चाहिँ बाटोमा एक्लै गाडी चलाएर गाडीबाट झर्दै झर्दै हिँडिरहेको छु। सो अब चाहिँ पार्लर जान्छु, थ्रेडिङ गर्छु अनि बल्ल घर जान्छु। अलमोस्ट म चाहिँ गाडीबाट झर्ने पार्लर पुग्न पुग्न आँटिसकेँ। फाइनल साथीहरू म चाहिँ घर पनि आइसकेँ। अनि हाम्रो मम्मीले चाहिँ यहाँ के बनाउनुला बनाउनु त?
सोली बनाउनु लगाएको। सोली।
पातको के अरे सोली बनाउनु लाग्यो।
सोली।
सोलीमा अनि त्यहाँ फुल हालेर ढोकामा झुन्डाउने रे। यहाँ आँपको पातको फुल नहाले। अनि साथीहरू हाम्रो चाहिँ जहिले पनि अफिसबाट चाहिँ तिहारमा चाहिँ मिठाई दिनुहुन्छ कि। योचोटि चाहिँ हाम्रो बर्फी स्विट्सबाट चाहिँ मिठाई आएको थियो। सो 1 2 3 गो। यहाँको चाहिँ दुईवटा मैले खाइसकेँ। मैले भन्नाले ड्याडी मम्मी हामी गएर खायौँ। अनि यहाँ छवटा थियो, यहाँ छवटा थियो, यहाँ छवटा थियो। सो म चाहिँ यहाँ मम्मीहरूलाई अलिकति राखिदिन्छु अनि म अलिकति लिएर जान्छु, किनभने अब पूजा गर्नलाई फेरि डबल डबल किन किन्ने भनेर होइन। यो दुइटा, यो दुइटा।
एउटा यति भए त पुग्छ। अनि यो पनि हाल्नु एउटा दुईवटा। आखिरीमा आएर फेरि मैले खाने हो। यति चाहिँ म लिएर जान्छु, यति चाहिँ मम्मीलाई। अब चाहिँ अलमोस्ट 8 बजिसक्यो, अब चाहिँ म घर जानुपर्ने हुन्छ। अनि यहाँ चाहिँ खाना पनि पाक्न लागिसक्यो। फाइनली म चाहिँ घर पनि आइपुगेँ। अनि मेरो बुढाले चाहिँ यति धेरै दिनभरि चेन बनाएर बस्नु भएको छ। अब यो कम्प्लिट हुनलाई अलमोस्ट 2-3 दिन लाग्छ। यो चाहिँ हाफ जति भइसक्यो। अनि म चाहिँ रुम आउन बित्तिकै तरकारी लिन जानुभयो मेरो बुढा चाहिँ। अनि मैले चाहिँ यो अघि नै भइहाल्यो। अनि यो भगवान्लाई बत्ती बाल्ने तेल सकिरहेको थियो, सो अलिकति अलिकति भन्दा एक बोतल तेल लिएर आएँ। अनि म अब भोलिदेखि त फ्रुटहरू महँगो हुन्छ नि त, त्यही भएर मैले आजै किनेर एक दर्जन केरा, 1 किलो स्याउ किनेर लिएर आएको छु। अब चाहिँ हामीले खानासाना पकाउनु पर्ने हुन्छ, खाना पकाएर खानुपर्ने हुन्छ। पेटमा भोक लागिसक्यो, अफिसमा एकछिन बसेर चिया चाहिँ खाइयो, अरू खासै केही खाइनँ। अब भोलि एक दिन लास्ट अफिस जानुपर्ने हुन्छ मेरो, त्यसपछि छुट्टी हुन्छ। सो त्यही हो, अब चाहिँ यो खाना पकाउनु पर्ने हुन्छ। यहाँ माथिको चाहिँ स्टिकर निकालेको छु, अनि मैले स्टिकर अर्डर गरेको छु क्या। स्टिकर चाहिँ अब मलाई भोलिसम्ममा आइपुग्छ भन्नुभएको छ। भोलिसम्ममा आयो भने यहाँ पुरै म व्हाइट कलरको मार्बलवाला, कस्तो अनलाइनमा अहिले कति चलिरहेको नि त, त्यो व्हाइट कलरको मार्बलवाला स्टिकर टालिदिन्छु। अनि भुइँहरू अलमोस्ट सबै सफा गरिसकेँ। अनि भोलि एक दिन अफिस गएपछि छुट्टी हुन्छ। अनि पर्सि बिहान मजाले रुमहरू सफा गर्नुपर्ने हुन्छ। रुमहरू सफा गरेपछि अनि मजाले लक्ष्मी भित्र आउनुपर्ने हुन्छ साथीहरू। सो यति नै हो आजको ब्लग मेरो। के कस्तो लाग्यो हेरेर प्रतिक्रिया दिने होला। सबैजनाले like, comment, share and subscribe गरिदिनु होला। मेरो 1000 सब्सक्राइबर पुग्नै आँटिसकेको छ। सो सबैजनाले माया गरिदिनु होला। आजको लागि यति नै। Bye bye everyone.